नजिकै
आवाजले Isma KC from Nepal छ, छोटो मिठो।
मामाहरूसँग बस्दै बस्दै हिँड्नुपर्ने अवस्था आइलागेको छ। यताबाट हेमराज आउँदै हुनुहुन्छ भने ए बाटो हजुर हजुर, यताबाट हाम्रो 29 ब्रिगेडका बाहिनीपति पनि आइपुग्नुभयो। आज हाम्रो साइक्लिङ नजिकैको गाईलेक। अब गाईलेकमा यहाँ एकदम दुविधा छ। हिजो तिनवटा नक्सा आयो, तिनवटा म्याप आयो, मान्छेलाई कन्फ्युजन पनि भयो तिनवटा म्यापले गर्दा। अब हामी आज चाहिँ नजिकैको गाईलेक जाँदैछौँ होइन। त्यो भनेको अब यहाँदेखि 10 किलोमिटर मात्रै पर्छ। यो चाहिँ हाम्रो चोकको नामै थाहा भएन यार, ढलैया। आज धेरै दिनपछि हाम्रो करसाबसँग सँगै साइक्लिङ गर्ने जोडेको छ मौका। आज हामी लगभग 12-1 बजीसम्म सँगै हुन्छौँ। करसाब, हेमराज आइपुग्यो हजुर। नेपालगञ्ज 4 नम्बर बाहिनीमा कार्यरत हाम्रो कर्नल दीपक ग्रुप साइकल प्रेमी कहाँ भए पनि निरन्तर सहयोग गर्छ। साइक्लिङ। आज हामी आजको हाम्रो गाइड चाहिँ उहाँहरू गाईलेक लाने होइन, गाईलेकतिर जाने हो नि। ल हाम्रो गाइड चाहिँ उहाँहरू हामीलाई गाईलेक पुऱ्याउनुहुन्छ। कस्तो राम्रो बाटो यार, तल तल आएपछि डुलेको बाटोहरू राम्रो छ।
के भन्छ नानी?
खजुरी।
तिम्रो नाम के हो?
नगरानी के लाउनु
तिमीहरूको नाम के हो यहाँ? तिमीहरू छिटो आऊ यहाँ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, फेरि तिमीहरूको भिडियो आउँछ।
लाउनु नगरानु।
ल ल ल, यिनीहरूले हामीलाई फ्रीमा दिनु लाग्छ नि, पैसा दिएको भन्दैन कि मैले फेरि। हामीलाई देखे कति माया गर्छन् केटाकेटीले। हामी साइक्लिङ हिँड्नुपर्छ, हामीलाई सबले माया गर्छ नि। ल हेर
गाई गोरु मस्त
टोली रेस्ट गर्दै हो हामी। माथिबाट झऱ्यौँ अब होइन। अब हाम्रो यात्रा आलीनगरतिरको। मस्तको हरियाली छ क्या यो हरियाली देखेर मजा आइगयो क्या मलाई।
यसो गरौँ न, त्यसलाई खाना साना पुऱ्याइदियो भनौँ त।
अँ यार त्यही भनौँ क्या म फोन गरेर।
दिनेश, यही खाना पुऱ्याइदियो भनौँ न त।
ल हजुर, यही हो डाँडा हो नै सुरुवात हो क्या यो डाँडाको सुरुवात हो यो। अब अपहिलको प्र्याक्टिस यति 5 किलोमिटर बब्बाल हुन्छ फेरि। यस यो 5 किलोमिटरमा पनि आज हाम्रो 29 साइक्लिस्ट ब्रिगेडको टोली कमान्डो ट्रेनिङको लागि यो गाइलेक भन्ने ठाउँमा आइपुगेको छ। सबैभन्दा अगाडि हाम्रो जज साहबले लिडिङ गर्नुभएको छ, उहाँ ढल्नुभयो। त्यसपछि हाम्रो जमदार साहबले पनि ढल्नुभयो, उहाँको अङ्गरक्षक उहाँ पनि ढल्नुभयो। अब मेजर साहब र क्याप साहब आउँदै हुनुहुन्छ।
1 2 1 2 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके।
चाहिँ हाम्रो अब ए हजुर, यो रेस्क्युमा चाहिँ हाम्रो क्याप साहब
अब योभन्दा माथि जाला जस्तो छैन। मलाई तर दाइ बाटो छोड्नु कहाँ तिम्रो खेल्ने साथ दिइरहेछ। स्पिड पक्रेन क्या है?
क्याप्टेन मेजर साहब पनि आइसक्नुभयो। अब हेरौँ उहाँ ढल्नुहुन्छ कि ढल्नुहुन्न भन्ने हो।
कहाँ ढलिन्छ यार?
कहाँ मेसा उहाँ जज साहब र जमदार साहब ढलिहाल्नुभयो। ल क्याप साहब चाहिँ हाम्रो सुरेश उसको लागि। चेन गइसक्यो तिम्रो। हाम्रो आजको फोटोग्राफर क्याप्टेन अज्जु केसी। एट तलबाट जाँदा अघि कसो म अस्ति तलबाट गएको थिएँ कि बिर्सिहालेछु। गजब त्यही निस्किन्छ कि फेरि यो डाँडा ठ्याक्क एभोइड हुन्छ कि। छेउछेउबाट आयो, छेउछेउबाट। यस
बस यति नै हो। त्यही 29 बाहिनीले उपचार गर्छ।
त्यही उनी भाइले उपचार गर्छ त्यो छैन भनेको।
दीपक दाई क्यामेरामा आउनुभयो। ल हजुर,
ओहो नगर्नुहोस् है, नगर्नुहोस् प्लिज।
हारेसमा नआउनुहोस् है।
यहाँ मैले भिडियो बनाइरहेको छु, यहाँ पुरा भिडियो बनाइरहेको छु।
पछाडि नवीनजी पछाडि।
पुरा लड्यो भने पुरै भिडियो बन्छ यहाँ।
पहिले ल
को हान्छ यहाँबाट साइकल?
अन्ततगत हामी जय मा वैष्णो देवीको मन्दिर राप्ती सोनारी 5 गाईलेक बाँकेमा आइपुग्यौँ। आज हाम्रो 29 साइक्लिङ ब्रिगेड 29 नम्बर बाहिनीको तर्फबाट आजको टोली यो गाईलेक आइपुगेको छ। हजुरले हस् हजुर, ल हामी चाहिँ 29 नम्बरको साइक्लिस्टहरू आइपुग्यो।
29 number cycling brigade.
29 number cycling brigade हेर्न सक्नुहुन्छ, नजारा गजबको छ। हजुर कर्साब, कस्तो अनुभव भइरहेछ?
हजुर, thank you so much. यो नयाँ राइड, नयाँ लोकेसन, साइक्लिङले चाहिँ नेपाल पुरै एक्सप्लोर गर्न सकिन्छ।
हजुर नयाँ लोकेसन,
This is the best way of exploring Nepal.
धन्यवाद।
Thank you so much.
अहिले हामी ठ्याक्कै मन्दिर आइपुगेका छौँ। मन्दिर चाहिँ त्यति प्रयोगमा छैन, यो प्रयोगविहीन छ, तर यहाँबाट दृश्य चाहिँ गजबको देखिन्छ क्या यो। अब यो देखिने यो राप्ती नदी होइन, राप्ती नम्बर नदी लगभग तिनतिरबाट राप्ती नदी देखिन्छ यो बाटोमा। हाम्रो वैष्णोदेवी हाम्रो चाहिँ के चलिरहेको छ अरे, रेस्टिङ
25।
हो दिपक?
तपाईँको 14 GB max update गर्न साला खाली छ 4 GB यार।
हाम्रो रेस्टिङ चलिरहेको अहिले।
ऊ के नयाँ अपडेट 14 GB खाली गर भन्छ, 4 GB खाली छ, ड्राइभमा हाल्दै यो गर्दै।
नेपालगञ्जदेखि नजिकैको ठाउँ गाईलेक, राप्ती सोनारी वडा number 5।
Gailek
Yes, this is also Gailek.
भनेको छ नि एउटा।
हजुरको चाहिँ ढलै ढलै भनेको न सही छ
माता वैष्णो देवीको मन्दिर छ यहाँ।
हजुरको कलाकार त कलाकारै हुनुपर्छ।
यो ठाउँमा हामी अहिले घुम्न आइपुगेका छौँ।
सुर्खेतमा कालीबहादुरको उसमा
देखि नजिकैको साइकल ट्रेल यो नेपालगञ्जदेखि बिनौना जाने बाटोमा आलीनगर भन्ने ठाउँ छ। त्यो आलीनगरबाट जम्मा 5 किलोमिटरको डाँडामा यो चाहिँ मा वैष्णोदेवी मन्दिर रहेछ यहाँ। यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्नको लागि यहाँ आइपुगेका छौँ। यहाँ आइसकेपछि चाहिँ यसको यहाँबाट देखिने जुन दृश्यावलोकन छ नि, यो राप्ती नदी चाहिँ हामीले तिन तर्फबाट देख्न सक्छौँ। वरिपरि राप्ती नदी देखिन्छ, यतापट्टिको मजाको जङ्गल देख्न सकिन्छ। त्यो भएर नेपालगञ्जदेखि नजिकै हाइकिङको लागि, साइक्लिङको लागि चाहिँ बेस्ट डेस्टिनेसन हुनसक्छ यो, किनभने समय पनि बचत, हामी 3-4 घन्टामै हामी यो यात्रा पुरा गरेर घर फर्किन पनि सक्छौँ। त्यो भएको हुँदाखेरि यो ठाउँको लागि चाहिँ हाइकिङ र साइक्लिङको लागि प्रमोट गर्न सक्यो भने चाहिँ बाँकी जिल्लाको पर्यटनको लागि अर्को डेस्टिनेसन हुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद। अहिले हामी राप्ती सोनारी 5 गाईलेक बाँकेको जय मा वैष्णोदेवी मन्दिर भन्ने मन्दिरमा आइपुगेका छौँ। यो नेपालगञ्जदेखि जम्मा 27 किलोमिटरको दूरीमा रहेको यो मन्दिर अहिले लगभग यो आलीनगर गाउँबाट चाहिँ 5 किलोमिटर माथिको डाँडामा रहेको यो मन्दिर एकदम दृश्य चाहिँ एकदम राम्रो देखिन्छ यहाँ आइसकेपछि चाहिँ, किनभने टक्क यो हाम्रो राप्ती नदी चाहिँ तिनतिरबाट राप्ती नदी देखिन्छ यहाँ। यो डाँडामा आइसकेपछि रमाइलो ठाउँ छ यो, हैन। यो ठाउँमा आइसकेपछि कस्तो महसुस भइरहेछ भन्ने बारेमा, कस्तो महसुस भइरहेछ?
यो अलिकति पत्ताले छेक्यो होला है यो। मलाई चाहिँ एकदम आनन्दमय महसुस भइरहेछ। यहाँका किरा फट्याङ्ग्राहरूको आवाजले पनि आज एकदम मगन्ध मगन्ध गराइरहेछ मलाई। त्यसपछि धेरै दिनपछि स्वच्छ वातावरणमा यस्तो अक्सिजन लिन पाउँदाखेरि हृदयदेखि नै खुसी लागिरहेछ। र हाम्रो वैष्णो मातामा
हाम्रो प्रसाद पनि आइपुग्नु भएको छ आज यहाँ, कस्तो महसुस भइरहेछ यहाँ आइसकेपछि?
म दिपक गुरुङ, काठमाडौँ निवासी। म चाहिँ नेपालगञ्ज आएको 1.5 वर्ष भयो। The wonderful city, city of cyclist and city of cycle riders. र यो नेपालगञ्जमा आएर चाहिँ साइकलको जीवनी मैले सुरु गरेपछि I have explored a lot. धेरै साथीहरू बनाएँ, धेरै हितैषी मित्रहरू बनाएँ। I'm gonna miss Nepalgunj and this cyclist group forever in my life.
अनि यहाँहरूलाई हाम्रो के छ भनाइ अलिकति राखिदिनु पऱ्यो।
हेलो, नमस्ते, इसमा जुकेसी फ्रम नेपालगञ्ज है।
अब प्रकृति भनेको दुईवटा वर्ड चिन्नु होला, कुन होला प्रकृति भनेर आफू बुझाउनु होला होइन। तर म चाहिँ प्रकृति प्रेमी हो है।
प्रकृतिको कुरा गर्नु।
प्रकृति भनेपछि यसो नजोड्नु कि सन्दर्भ इन्भाइरोमेन्टलाई जोड्नु होला तपाईँहरूले, त्यो चाहिँ प्रेमी हो। अब यसको लागि चाहिँ नि समय आफूले निकाल्नुपर्छ होइन। र यो मनोरम दृश्य चाहिँ नि कसरी भनिदिउँ यार, यो आएपछि थाहा हुन्छ यार, तपाईँहरू सुतेर कहाँ थाहा होला त्यसरी यार। यहाँ आउनुहोस् बल्ल थाहा पाउनुहुन्छ कि यसको आनन्द र यसको लुत्फ उठाउनु के गर्नुपर्छ भनेर है गाइस।
नेपालगञ्जदेखि नजिकैको यो साइकल गजबको ट्रेल भएको ठाउँ यहाँ भिजिट गर्न आउनलाई हामी धेरै रिक्वेस्ट गरिरहेछौँ। हाम्रो डिएसका दिनेश थापाज्यूले के भन्नुहुन्छ यसको बारेमा, यो ट्रेलको बारेमा अलिकति?
ए ट्रेल एकदमै गजबको छ, छोटो मिठो, छोटो मिठो, सबैलाई एक्सेसिबल। एडभेन्चर टुरिज्मको पार्टमा चाहिँ नै यसले चाहिँ महत्त्वपूर्ण रोल खेल्ने ठाउँ एउटा चाहिँ। हामी सधैँ लग्जरी टुरिज्मको वकालत भन्दा पनि हाम्रो विशेष गरेर नेपालगञ्ज साइक्लिङ क्लब, अब नेपालगञ्ज हाम्रो यो साइक्लिङ टोलीहरू जुन छौँ यसमा म चाहिँ एक वर्ष जति भयो आबद्ध भएको। आबद्ध भएपछि मेरो वकालत, मेरो कुराहरू सदैव चाहिँ हामी लग्जरी टुरिज्म भन्दा पनि एडभेन्चर टुरिज्मलाई चाहिँ हामीले फोकस गर्नुपर्छ, यस्तै ठाउँहरूलाई प्रमोट गर्नुपर्छ भन्ने नै हो। अरू कुराहरू त हुँदै गर्छ। अब हामी यहाँबाट केही समयमा डाउनहिल साइकल राइड गर्छौँ। अलिकति रिस्की त छ, तै पनि डर के आगे जिते भने जस्तै अलिअलि रमाइलो गर्दै चाहिँ जान्छु। के हुन्छ, मरिन त होइन, हातको चाहिँ भएको छैन धेरै भएर। ल।
ड्रोन सट हो क्या? गयो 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 गयो। Drone shot, drone shot, drone shot हो, ड्रोन सट। What तेरी, ल ड्रोन सट गएको, बब्बाल बब्बाल।